हेलो, गुड मर्निङ, नमस्ते। मेरा देश तथा विदेशमा छरेर रहनुभएका सम्पूर्ण इष्टमित्र, आफन्त, दाजुभाइ तथा दिदीबहिनीहरूमा म कोमलको तर्फबाट नमस्कार स्वीकार गर्नुहोला। आज पनि सदा झैँ डेली भ्लग लिएर हजुरहरूका सामु उपस्थित भइसकेको छु। के कस्तो कमी कमजोरीहरू, सल्लाह सुझावहरू छन्, आफ्नो प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला। यदि मन परेछ भने लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनुहोला। अनि एउटा कमेन्ट पनि छोडिदिनु होला। अनि आज पनि सदा चाहिँ आफ्नै कौसीबाट भिडियो स्टार्ट गरिसकेको छु। ब्याकग्राउन्डमा सिन हेर्न सक्नुहुन्छ, मेरो कौसी, मेरो छत। अनि आजको दिनमा के कस्तो हुन्छ, कहाँ जान्छु, के गर्छु भनेर फुल भिडियो हेरेर तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ। बिहान उठेर ओरेर आफ्नो डेली रुटिनहरू, डेली काम छँदैछ, कामहरू पनि गर्नै पर्यो। कामसाम सबै सिद्धाएर ओरेर, खानासाना खाएर ओरेर नै बल्ल भ्लगहरू स्टार्ट गरेको छु। अब के हुन्छ कसो हुन्छ दिन हेर्दै जानु होला है त साथीहरू। तपाईँहरूको माया साथ सपोर्ट पनि दिइराख्नु होला। म चाहिँ यतातिर सामानहरू मिलाउन लागेँ। बिचरा बाबु चाहिँ कुटुक्क सुत्या छिन् टिट्लाङ गरेर, सानी माया। मैले चाहिँ यता आज चाहिँ यताउता जाने काम त भएन साथीहरू, तर के गर्नु, यता दराजहरू कस्तो भएको थियो फोहोर, दराजका सामानहरू सबै निकालेको भिडियो चाहिँ बनाएन, तर मिलाएर च्याचुट्टै पारेको चाहिँ चिटिक्क पारेर चाहिँ तपाईँहरूलाई देखाइरहेको छु। यिनी हुन् मेरा साडीका कलेक्सन, रङ्गी चङ्गी साडीका कलेक्सन हुन्। धेरै त छैन, तर ठिक्कै आफूलाई आवश्यक पर्ने चाहिँ ब्लाउजका कलेक्सनहरू यहाँ छन् यसरी। अनि यिनी चाहिँ मेरा साइड ब्यागहरू नै नि, त्यस्ता ब्रान्डेड ब्रान्डेड त हामी किनेर लाउन सक्दैनौँ। यो माथि चाहिँ नानीको स्कुलमा युज हुने सामानहरू, मेरा चुराहरू हो। यस्तै महँगा ब्रान्डेड त हामी सक्दैनौँ, डिजर्भ गर्न सक्दैनौँ, किन्न पनि आफूलाई चाहिने सामानहरू चाहिँ इनफ छ नै। यी मेरा बुढाका कोटहरू सबै सम्हालेर राख्दैछु, बुढा नभए पनि सम्हालेर राख्नु त पर्यो। कुर्ताको कलेक्सन यस्तो छ है आजको काम मेरो साथीहरू। चिटिक्क पारेर तपाईँहरूलाई देखाएँ, तपाईँहरूको सामु प्रस्तुत गरेँ। आजको मेरो काम भनेको घर दराज सरसफाइ गर्ने, काङ साङ्लाको गु सफा गर्ने, साडीको सरसफाइ सकिएर साडीलाई चिटिक्क पारेर मिलाएर राखिसकेँ। अब यसको काम सकियो। हामी छोरी मान्छेलाई गाह्रो छ साथी, नहुँदाखेरि पनि चाहिने, हुँदाखेरि पनि सामानको भ्यालु नहुने। मिन मिन आजभोलि चाहिँ यो ब्याग चाहिँ प्राय जसले पनि बोक्नु भएको हुन्छ कि यो भाइरल ब्याग भन्दा पनि हुन्छ यसलाई, मिन मिन ब्याग। मैले पनि किनेर ल्याइसकेको छु मिन मिन ब्याग। यो ब्याग चाहिँ मेरो फेभरेटमा पर्छ, वान अफ the फेभरेटमा पर्छ। बोक्न पनि सजिलो, जे गर्दा पनि सजिलो कि साडीमा, सुटहरूमा ह्यान्ड क्यारी गर्न सजिलो हुन्छ। पाराडा पाराडा मिनाडो, पाराडा मिनाडो राम्रो छ, सजिलो छ चिटिक्कको। यो चाहिँ नानीको है, सेम ब्रान्डको मिनी साइजको नानीको ब्याग, मेरो छोरीको। जाडो मौसममा मलाई ढाकाको जुत्ता सुटहरूसँग होस् या प्यान्टसँग, साडीसँग, जुनसुकै चिजसँग पनि मलाई ढाकाको चप्पल लगाउन एकदमै मनपर्छ। अघि नको त्यो थियो फ्लाइटमा, यो हो हिलमा, हल्का हिलमा यसरी कडाइ गरेको पनि मनपर्छ मलाई। यो पनि स्याहारेर राखेको छु, फेरि जाडो दिनमा काम लाग्छ भनेर, होइन त साथी? कस्तो जुत्ता पनि देखाइ कि भनेर नभन्नु होला है। मलाई मन परेको चिज, मैले स्याहारेर राखेको चिज मात्रै तपाईँहरू सामु देखाएको हो क्या, कुरो बुझ्नुहोस् है मिलाएर। अघि कस्तो मजाले मिलाएर राखेको थिएँ, हेर्नु न, ए फेरि गाजङ गुजुङ भयो के। मेरो त यस्तै हुन्छ के, चटक चुटुक पारेर मिलाएर राख्छु भन्छु, लास्टमा त्यही नै हुन्छ। तपाईँहरूको पनि यस्तै हुन्छ साथी? फाइनली दराज कार्यक्रम सरसफाइ सकियो।
अब अलिअलि सनस्क्रिनहरू मोइस्चराइजर लगाएर र नानीलाई लिन जानुपर्ने हुन्छ। नानीको इक्जामको आज लास्ट डे हो। अनि एक बन्द आँटिसक्यो, बाबु सुत्या छ। नानी ल्याउन जाने बेला फेरि बाबु उठ्ने हो कि। भिएलसिसीको टोनर अनि भिएलसिसीको मोइस्चराइजर, यो पनि सकिन लाग्छ साथी। जुगाड लाउने भएको छ, जुगाड जुगाड। किन्ने पैसा छैन, जुगाड लाउँदै टकटकाउँदै लाउँदै गर्ने, के गर्नु त, यस्तै त छ के जिन्दगी। अब नानीलाई ल्याउन जान्छु, अहिले नै रेडी भएर बस्छु, नानीलाई ल्याउन जान्छु। मेरो दिदी आज आइपुगेको छ माइत, भोलिको सङ्क्रान्ति, साउनी सङ्क्रान्ति। अनि दिदीले बजार के के सामान किन्नहरू जानु छ, म अहिले तेरो घरमा आउँछु अनि जाम्ला है भन्दै थिएँ। ल ल हुन्छ आइज भनेको मैले। खासै मेकअपहरू गर्न त आउँदैन, मेकअप ब्रान्डका सामानहरू पनि न हामी त्यस्तो ब्रान्डेड ब्रान्डेड चिजहरू लगाउँदैनौँ है साथी, काम चलाउ सरकारका लाउँछौँ। यो हो पपैया सनस्क्रिन, तर स्किन केयर चाहिँ गर्नुपर्छ भन्ने हो। जति गरे पनि मुखमा दाना आउन छोड्ने होइन। सबभन्दा पानी बढी खाने, अनि त्यसपछि यो मुखमा अलि केही दानाहरू आएपछि यसरी नङले नकोटाउँदा राम्रो हुने रहेछ क्या। मेरो बानी फेरि यो फेस चलाउने बानी छ, अनि यो कोट्याउने बानी छ, अनि कोट्याउने बानीले गर्दाखेरि नै ऊ हुन्छ क्या। जति स्किन केयर गरे पनि जति जे गरे पनि उस्तै भइहाल्छ, के गर्नु, केही हुँदैन। टाढान म आइसकेँ। अघि चाहिँ म झुस्ली किरा भएको थिएँ, अहिले चाहिँ म परी भएको छु। परी आफूलाई आफै परी त नभन्न पर्ने हो, तैपनि आफूलाई त भन्ने हो के र, अरूले तपाईँ भन्नुभन्दा आफै म पाई भन्ने हो के है साथी। यो चाहिँ मेरो ओटिटी है, आउटफिट अफ the day. अबको भ्लगमा चाहिँ तपाईँले यही ओटिटी नै यही कपडा नै देख्नुहुन्छ, यही ओटिटी नै देख्नुहुन्छ। म नानीलाई ल्याउन गएँ, एकछिनपछि भेटौँला। नानीको इक्जाम कस्तो भयो के भयो नानीलाई सोध्छु म है त साथी। कस्तो लाग्यो म भनिदिनु ल। ए बुढो कस्तो भएको छु म, राम्री भएको छु? अरूलाई त भन्दैन फेरि, बुढोलाई मात्रै हो है बुढो। म कस्ती देखेको छु? वान अफ the मेरो फेभरेट प्लेस यो हो ऐना, बेसिङको ऐना। अरूले त कस्तो देखाउँछ थाहा भएन, तर यो ऐनाले चाहिँ मलाई जति नराम्री भए पनि राम्रै देखाउँछ है साथी। अनि फेरि यो ऐना नहेरिकन म जान सकेन। ऐना हेरेपछि फेरि मलाई भिडियो नबनाइकन तपाईँहरूलाई नदेखाइकन फेरि मेरो मन चित्त मान्दै मानेन। अनि मैले खिचिहालेँ वान क्लिक है त। म नानीलाई स्कुल लिन जान लागिसकेँ मेरो कारमा। नानीको बिदा भयो कि भएन, विद्यार्थीहरू त सबै निस्किसकेका छन्। हेरौँ है, बिदा भयो क्या हो। कहिले आउने? बिदा भयो? कस्तो भयो इक्जाम? कस्तो गर्यो? किन यस्तो पस्याउने अब? कहिले आउने भन्नुभयो म्यामले?
अब भोलि बिदा आउने म।
भोलि त बिदा हो, कति कतिदेखि आउने?
मम्मीले म्यामले अब भोलिको पर्सि।
भोलिको पर्सि। गार्दा भोलि बिदा नै, भोलि त बिदा हो कि त कहिलेसम्म भन्न खोजे? केही जानकारी आएन?
के यो फेसबुकमा हालिदिए रे? त्यही त नानी। नमस्ते। कहिलेसम्म बिदा? केही जानकारी आयो?
भोलि मात्रै हो क्या।
भोलि मात्रै पोर्छाट आउने हो?
भोलि।
अनि एक्जाम आज लास्ट डे, एक्जाम फिनिस भयो, भोलि बिदा, पर्सिबाट फेरि स्कुल आउने हो कि नै?
हजुर। अँ। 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 हो।
त्यस्तै लाग्यो नि मलाई त, त्यस्तै सुने नि मैले। हो, कस्तो गर्यो एक्जाम?
राम्रै।
राम्रै राम्रै गरिस्? पत्यार लागेन मलाई। के आएको थियो लेख्नमा?
लेख्नमा एबिसिडीको जोरा मिलाउने थियो। जोरा मिलाएपछि लेख्ने आएको थियो, गराउन आइएनजी प्ली गरेर लेख्ने आएको थियो। अनि प्लिङ गरेर लेखेपछि फेरि प्लिङ गरेर लेख्ने, फेरि आइएनजी लेख्ने।
फाइनली गाइस घर आइपुग्यो, नानीलाई लिएर आइसकेँ। खै त आज त हाई भनेको छैन, हाई गाइस भनेको छैन त।
हाई गाइस, नमस्ते।
नमस्ते भने खै त। आज मेरो एक्जामको लास्ट थियो भने,
आज मेरो इक्जामको लास्ट डे हो।
मेरो मोज गर्ने दिन आयो भन।
मेरो मोज गर्ने दिन आयो।
आउँछ त्यही त, मोबाइल हेर्ने टिभी हेर्ने, तेरो त त्यही त छ के र। फाइनली दुई बहिनीको भेट भइसक्यो। दुई बहिनी अब बजार जान लाग्छ। मैले के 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 सामान किन्ने अरे, अनि मलाई पनि किनिदिन्छु कि चुरा पोते भन्ने आश लागेको छ। यो चाहिँ अब भोलिको सग्राती अनि साउने सग्राती आज आइपुगेको छ। यसको घर चाहिँ अलिकति टाढा हो। म चाहिँ अब मेरो घर चाहिँ यति नजिकै छ। मेरो त माइत आउने र जाने ठेगानै हुँदैन साथी। कति बेला आउँछु कति बेला जान्छु भन्ने मेरो ठेगानै हुँदैन। यसले आइज बजारतिर जाम्ला भन्दै थिएँ, अनि के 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 कोसेली ल्याएर आएको छु भन्दै थिएँ। अब त्यो कोसेली खाने हो। अब एकछिन बजार गएर र सामान किनेर ओरेर फेरि घर फर्किनु पर्ने हुन्छ। हेलो भन्दा हामी चाहिँ दुई बहिनी है, मेरा बा आमाका चार भाइना, दुई बहिनी छोरी, दुई भाइ छोरा, दुई बहिनी छोरीहरू हामी हौँ है त गाइस। हाम्रो घोराईको क्याम्पस रोड। हामी चाहिँ अहिले बजार जाँदैछौँ। पानी पर्ला पर्ला जस्तो गरेछ वेदर, माथि माथि चाहिँ बादलहरू टन्न लागेका छन्। अघि एक जोडले पानी आयो, अनि अहिले फेरि पानी आउने जस्तो गरिरहेछ। अहिले कति बेला पानीले भेटाउँछ। के किन्छौ कसो गर्छौ एकछिनपछि तपाईँहरूलाई जानकारी भइहाल्नेछ, हेर्दै गर्नुहोला है त साथी। एकछिन मजाले हाम्रो घोराईको भ्यू हेर्नुहोस्, क्याम्पस रोडको भ्यू हेर्नुहोस्। वा, धेरै टाढा छैन कि मेरो माइत र घर। मान्छेले पनि कति आउँछ माइत भन्दा आउन् मलाई, कति जान्छ माइत भन्दा आउन्। आइसक्यो मेरो घर। यहाँ फेरि अड्डिनु भएको बोय। ओहो, पुरै घरमा त पाहुना आएर बसेर रहेछन्। झर्के बाबु।
कहाँबाट आऊ? कहाँ कहाँ लान? कहाँ लान? केटाइ ल्याछौ? ल्याछन् केटाइ।
यस्तै यस्तै बिचल्ली पर्छन्। मैले तिमीलाई के भने, जहाँ जाने बेला पनि गेट को चाबी लगेर जाऊ शोभा भनेर। मेरो त भर हुन्न कि कति बेला निस्किन्छु कति बेला। सबैभन्दा टाढाको मान्छे।
कहाँ गएको यहाँ केटा थियो?
म त गेटमै थिएँ कि भित्र पनि छिरेको थिइनँ। फेरि म गइसकेँ अनि सतियो अनि
हेर त, यो तल गएर सिक्किहाल्यो के हो यो?
गेट को चाबी नलगेर बिचल्ली पऱ्यो कि यिनी हो। हरिया चुरा हरिया पोते मेहेन्दी किनेर अब ब्याग छान्दैछ मेरी दिदीले। अब ब्याग कस्तो खालि मन पराउँछ। आज यसको सपिङ टन्नै भइरहेछ साथी। त्योभन्दा यो सुहायो, योभन्दा त्यो सुहायो। आएर धेरै प्रकारका ब्यागहरू देखेर यो भाइको पसलमा दिदी पुरै कन्फ्युज छ। कस्तो छ?
छ? वाउ, सबै भइसकेर दिदीले पानीपुरी खाने भने, अनि त्यही भएर हामीले चाहिँ मिठा पानीपुरी, खट्टा पानीपुरी खाँदैछौँ साथी।
बसेको।
वाउ, छोरीको हातमा मेहेन्दी कसले लगाइदिएको?
मम्मीले।
आज असारको मसान्त, भोलि साउनको 1 गते हरियो चुरा लगाउने, मेहेन्दी लगाउने। तर हामीले आज मेहेन्दी लगायौँ, हो कि नै? वा, दिदीको हातको मेहेन्दीको डिजाइन कति राम्ररी बनाइदियो नानीले। आज चाहिँ साथी हामी चाहिँ माइतमा मेहेन्दी लाउने कार्यक्रम, मेहेन्दी लगाउने, बस्ने, खाने। उहाँ हुनुहुन्छ मेरो लाउरे दाई। लाउरे दाईले झाडु उचालेर मच्छर भगाउन लाउनु भएको छ। नमस्ते अङ्कल आन्टी। ओहो, के हो यस्तो बुढाबुढी? अङ्कलले पहिला मेरो भुँडी हेर्नुहुन्छ, अङ्कलले मेरो भुँडी हेर्नुहुन्छ अङ्कलले।
नमस्कार। कसको बुढी?
मलाई यहाँ भुँडी हेर्नुहुन्छ क्या अङ्कलले पहिला। इभिनिङ आएको बुढाबुढीको।
बुढी त बराबरै हो। खान मन लाग्छ नि।
यस्तो त खानु अर्को।
ओए, खान मन लाग्छ।
हजुर।
के गर्नु त अनि? बढ्छ, बढ्छ, बढ्छ। मेहेन्दी लगाए अहिले?
मेहेन्दी लाउने कार्यक्रम।
ए।
कता पुगेर आउनुभयो? हजुर।
मदन भण्डारी उहाँ।
बरु अहिले अङ्कल दुब्लुनु भएको रहेछ नि।
घटाएको।
दुब्लुनु भयो।
25 किलो घटाएको।
कस्तो यो अङ्कल आन्टी त म त उस्तै मान्छु, हामी फेरि बड्डो भइगयो जस्तो लाग्छ। त्यस्तो।
ए, उस्तै भइरहने भए त हुन्थ्यो नि।
किन यस्तो डीमा राख्या पानी?
16 वर्ष जवानी फर्किन कस्तो हुँदो? अब थोरै छ 16 वर्षको टोकरा जाने।
फुल्लाने भने आएर जनता। हजुर।
हेर्नु साथी, आज चाहिँ हामीले मेहेन्दीहरू लगाउने कार्यक्रम गऱ्यौँ। मेहेन्दी कस्तो छ हेरिदिनु होला। मलाई त लगाउँदा लगाउँदै आएन, अनि एकजना नानी आएको थियो, नानीले चाहिँ लगाइदियो नानी भनेर नानीले लगाइदिएको हो। हस् त साथी, आजको भिडियो मैले यहीँ अन्त्य गर्ने निधो गरेँ। अहिले चाहिँ म माइतमै छु। अब खानासाना खाएर ओरेर माइत जानु, अहिले घर जानु पर्, खाना खाएर ओरेर घर जानु पर्ला। अनि भोलि साउने सङ्क्रान्ति, सङ्क्रान्तिको दिन पनि माइत त आउनै पर्यो। तर के गर्नु, बाध्यतावश घर नजिक भएको भएर घर पनि त्यत्तिकै छोड्नु भएन, घर पनि जानुपर्छ। अनि त्यसपछि फेरि आजभोलि फेरि चोरहरूको पनि बिकबिकी छ। चोर घरमा कोही पनि नभएपछि फेरि चोर फेरि त्यस्तै तलासमा बस्या हुन्छन्। अनि त्यही भएर आजको भिडियो यही अन्त्य गर्ने निधो गरेँ मैले। भिडियो कस्तो लाग्यो, के लाग्यो, प्रतिक्रिया दिन नबिर्सिनु होला। लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। यदि मन परेछ भने कमेन्ट पनि गरिदिनु होला। हस् त साथी, धन्यवाद। शुभरात्रि, गुड नाइट।